जनले घिनलाग्दा पाप कहिले गर्दैनन्, मृत्युको मुखमा ऊ पर्दैनन्। परमेश्वरबाट जन्मेका मान्छे पापमा मुछेका हुँदैनन्, त्यो दुष्टले उसलाई छुँदैनन्। परमेश्वरबाट भलाई जानेर नगर्नु पाप हो, उसको जिन्दगीमा यो अभिशाप हो। तर भलाई गर्नमा थाकेनौ भने उसको जीवनमा वृद्धि बेहिसाबको। भलाई जानेर नगर्नु पाप हो, उसको जिन्दगीमा यो अभिशाप हो। तर भलाई गर्नमा थाकेनौ भने उसको जीवनमा वृद्धि बेहिसाबको। परमेश्वरद्वारा जन्मेका जनले सबलाई हृदयमा राखिदिन्छ, प्रेम गर्दै सबै पाप ढाकिदिन्छ। परमेश्वरबाट जन्मेका जनले घिनलाग्दा पाप कहिले गर्दैनन्, मृत्युको मुखमा पर्दैनन्। परमेश्वरबाट जन्मेका मान्छे पापमा मुछेका हुँदैनन्, त्यो दुष्टले उसलाई छुँदैनन्। परमेश्वरबाट खराबीको प्रतिकार खराबी गर्ने, त्यो त केवल शैतानी गुण हो। भलाइको साटो भलाई नै गर्ने, त्यो पनि मानवीय गुण मात्रै हो। खराबीको प्रतिकार खराबी गर्ने, त्यो त केवल शैतानी गुण हो। भलाइको साटो भलाई नै गर्ने, त्यो पनि मानवीय गुण मात्रै हो। खराबीको बदला भलाई पो गर्ने, वास्तविक ईश्वरीय गुण यही हो। परमेश्वरको मनको मान्छे उही हो। परमेश्वरबाट जन्मेका जनले घिनलाग्दा पाप कहिले गर्दैन, मृत्युको मुखमा पर्दैनन्। परमेश्वरबाट जन्मेका मान्छे पापमा मुछेका हुँदैन, त्यो दुष्टले उसलाई छुँदैनन्। परमेश्वरबाट।
हामी त्यो स्थिर पवित्र नगर हेरिरहेछौँ हामी त्यो स्थिर पवित्र नगर, जसको रच्ने बनाउने वाला परमेश्वर आफै आफू, जसको रच्ने बनाउने वाला परमेश्वर आफै आफू। कति सुन्दर कति महिमित त्यो देश परमेश्वरको छ। कति सुन्दर कति महिमित त्यो देश परमेश्वरको छ। जहाँ धार्मिकताले वास गर्छ त्यहाँ पवित्र चोखो प्रेम छ। जहाँ धार्मिकताले वास गर्छ त्यहाँ पवित्र चोखो प्रेम छ। हेरिरहेछौँ हामी त्यो स्थिर पवित्र नगर, हेरिरहेछौँ हामी त्यो स्थिर पवित्र नगर, जसको रच्ने बनाउने वाला परमेश्वर आफै आफू, जसको रच्ने बनाउने वाला परमेश्वर आफै आफू। संसार हाम्रो सदैव रहने नगर होइन प्रिय हो। संसार हाम्रो सदैव रहने नगर होइन प्रिय हो। यहाँ परदेशी र मुसाफिर जस्तै यो जीवन बिताउनु छ। यहाँ परदेशी र मुसाफिर जस्तै यो जीवन बिताउनु छ। हेरिरहेछौँ हामी त्यो स्थिर पवित्र नगर, हेरिरहेछौँ हामी त्यो स्थिर पवित्र नगर, जसको रच्ने बनाउने वाला परमेश्वर आफै आफू, जसको रच्ने बनाउने वाला परमेश्वर आफै आफू।
मेरो हृदय अनुसारको मान्छे, मेरो इच्छालाई पूरा गर्ने तिमीलाई नै पाए मैले। मेरो हृदय अनुसारको मान्छे, मेरो इच्छालाई पूरा गर्ने तिमीलाई नै पाए मैले। मेरो भुल त गरेकै हौ, मेरो मनलाई तिमीले रुवाएकै हौ। बेहिसाब भुल त गरेकै हौ, मेरो मनलाई तिमीले रुवाएकै हौ। तर तिम्रो पश्चातापी आँसुले मेरो मनलाई बदलाइदियो। दण्ड दिने यो मन पनि बदलेर आशिष दिने भयो। मेरो हृदय अनुसारको तिमी। अनेकौं चुनौती अझै बाँकी छ, विश्वास तिमीले सामना गर्नु छ। अनेकौं चुनौती अझै बाँकी छ, विश्वास तिमीले सामना गर्नु छ। बलियो विश्वासमा जिएर यहाँ विजयी तिमी हुनु छ। अन्त्यमा हे प्रिय तिमी दाउद झैं मेरो मनको मान्छे बन्नु छ। मेरो हृदय अनुसारको मान्छे, मेरो इच्छालाई पूरा गर्ने तिमीलाई नै पाए मैले। मेरो हृदय अनुसारको मान्छे, मेरो इच्छालाई पूरा गर्ने तिमीलाई नै पाए मैले। मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको तिमी।
अब क्रुस अगाडि म पछि पछि पछ्याउँदै हिँड्ने छु। अब क्रुस अगाडि म पछि पछि पछ्याउँदै हिँड्ने छु। मैले देखिसके अनन्त जीवनका सबै नै भरपुरी, मैले पाइसके त्यो देशको सबै भेद, सम्पूर्ण आशिषका झरी। यसैले अब म त पूर्ण रूपले परमेश्वरको पछि लागेको छु। यसैले अब म त पूर्ण रूपले परमेश्वरको पछि लागेको छु। अब क्रुस अगाडि धेरै नै चोटि मैले चोट पाए, पल पलमा म त विफल भए।
मैले चोट पाए। पल पलमा म त विफल भए, किनकि मैले आफूलाई क्रुसभन्दा अघि राखेको थिएँ। जब क्रुसको पछि म लुके, झटारो सबै त्यही ठोकियो, म त ढुक्क भई बाँचेको छु। सब चोटहरू त्यही रोकियो, मेरा हानि सबै क्रुसले बोकिदियो। यसैले अब म त पूर्ण रूपले परमेश्वरको पछि लागेको छु। यसैले अब म त पूर्ण रूपले परमेश्वरको पछि लागेको छु। अब क्रुस अगाडि निराश हुँदा मेरो छेउ आउँछौ, सान्त्वना दिई मलाई सम्झाउँछौ। निराश हुँदा मेरो छेउ आउँछौ, सान्त्वना दिई मलाई सम्झाउँछौ। जुन क्रुससँग म शर्माउँथे, यही क्रुस मेरो सहारा बन्यो। मेरा घाउका फुल फुलेर पिरोल्ने त्यो खिल हटाइदियो। अब क्रुसमा फुलेको त्यो फुल मेरो जीवनमा अत्तर भई छाइदियो। आफू मरेर जीवन मलाई दियो। यसैले अब म त पूर्ण रूपले परमेश्वरको पछि लागेको छु। यसैले अब म त पूर्ण रूपले परमेश्वरको पछि लागेको छु। अब क्रुस अगाडि म पछि पछि पछ्याउँदै हिँड्ने छु। अब क्रुस अगाडि म पछि पछि पछ्याउँदै हिँड्ने छु। मैले देखिसके अनन्त जीवनका सबै नै भरपुरी। मैले पाइसके त्यो देशको सबै भेद, सम्पूर्ण आशिषका झरी। यसैले अब म त पूर्ण रूपले परमेश्वरको पछि लागेको छु। यसैले अब म त पूर्ण रूपले परमेश्वरको पछि लागेको छु। अब क्रुस अगाडि।
यीशु तिमी मेरा जीवनका साथी, साथ दिन्छौ हर क्षण हर घडी। यीशु तिमी मेरा जीवनका साथी, साथ दिन्छौ हर क्षण हर घडी। छोड्दैनौ कहिले पनि हितैषी मित्र बनी, भुल्दैनौ कहिले पनि साँचो गोठालो बनी। यीशु तिमी। म एक्लै दुखित हुँदा पीडाले छटपटी रहँदा, म एक्लै दुखित हुँदा पीडाले छटपटी रहँदा, मेरो नजिक आई सम्हाल्छौ, कोमल हात उठाउँछौ। अति नै प्रेमी प्रभु, कति दयालु तिमी, यीशु तिमी। म एक्लै भौतारी हिँड्दा मन मनै म रोइरहँदा, म एक्लै भौतारी हिँड्दा मन मनै म रोइरहँदा, मेरो पीरलाई बुझिदिने, मेरो आँसुलाई पुछिदिने आमा जस्तै तिमी मलाई सान्त्वना दियौ। यीशु तिमी मेरा जीवनका साथी, साथ दिन्छौ हर क्षण हर घडी। यीशु तिमी मेरा जीवनका साथी, साथ दिन्छौ हर क्षण हर घडी। छोड्दैनौ कहिले पनि हितैषी मित्र बनी। भुल्दैनौ कहिले पनि साँचो गोठालो बनी। यीशु तिमी।
प्राकृतिक ऐश्वर्य हिमाल तालमा, स्वर्ग पनि मुस्कुराउँछन् एकताको चालमा। आत्मिक सम्पदा वचनको थालमा, परमेश्वर नै भरपुरी हुन् यो अनिकालमा। परमेश्वर नै भरपुरी हुन् यो अनिकालमा। प्राकृतिक ऐश्वर्य हिमाल तालमा। बाहिरको सौन्दर्य प्रकृतिको, भित्री मिठास चाहिँ सङ्गतिको। हो बाहिरको सौन्दर्य प्रकृतिको, भित्री मिठास चाहिँ सङ्गतिको। चार सूत्रले बाँधिएका हामी परमेश्वरका जन, ताली बजाउँदै प्रशंसा गर्दै हामी गाउँछौँ ख्रिस्टको भजन। किनकि हामी छौँ यहाँ ख्रिस्टको पालमा, परमेश्वरमै सुरक्षित छौँ हाम्रो यो जन्जालमा। परमेश्वरमै सुरक्षित छौँ हाम्रो यो जन्जालमा। प्राकृतिक ऐश्वर्य हिमाल तालमा। सजिलै परमेश्वरले सृष्टि गर्नुभयो, पापी बचाउन भने आफै मर्नुभयो। सजिलै परमेश्वरले सृष्टि गर्नुभयो, पापी बचाउन भने आफै मर्नुभयो। स्वर्गीय सन्तान हामीलाई बनाई अनमोल रगतले किन्नुभयो। आफ्नै स्वरूप हो भनी जानेर पुत्रको समानतामा चिन्नुभयो। हामी हौ परमेश्वरका पुत्र हालमा, परमेश्वर नै हाम्रो गोठालो, पर्दैनौ भड्खालमा। परमेश्वर नै हाम्रो गोठालो, पर्दैनौ भड्खालमा। प्राकृतिक ऐश्वर्य हिमाल तालमा। हिउँले मात्र हिमाल सेता देखिन्छन्, वास्तविक रूप उसको हिउँले छेकिन्छन्। हो हिउँले मात्र हिमाल सेता देखिन्छन्, वास्तविक रूप उसको हिउँले छेकिन्छन्। प्राकृतिक स्वभाव मान्छेको पाप हो, ख्रिस्टको रगतले छोप्नु भयो। दासत्वबाट छुटाई हामीलाई ख्रिस्टको बगैँचामा रोप्नु भयो। नेतृत्व ख्रिस्टको हो सानो बगालमा, परमेश्वर हुन् आशा भरोसा दिन महिना सालमा। हो परमेश्वर हुन् आशा भरोसा दिन महिना सालमा। प्राकृतिक ऐश्वर्य हिमाल तालमा, स्वर्ग पनि मुस्कुराउँछन् एकताको चालमा। आत्मिक सम्पदा वचनको थालमा, परमेश्वर नै भरपुरी हुन् यो अनिकालमा। परमेश्वर।
कृपा दृष्टिको समय हेर अहिले हो, अनि मुक्तिको दिन पनि हेर अहिले आज नै हो, अनि मुक्तिको दिन पनि हेर अहिले आज नै हो।
दृष्टिको समय हेर अहिले हो, अनि मुक्तिको दिन पनि हेर अहिले आज नै हो, अनि मुक्तिको दिन पनि हेर अहिले आज नै हो। कृपा दृष्टिको समय।
एउटा प्रश्न छ सबै मानिस जातिलाई, सृष्टिकै श्रेष्ठ प्राणीलाई। एउटा प्रश्न छ सबै मानिस जातिलाई, सृष्टिकै श्रेष्ठ प्राणीलाई। किन रचियौ, कसले रच्यो हामीलाई? थाहा छ कि ए हजुर यो महान रहस्यलाई? किन रचियौ, कसले रच्यो हामीलाई? थाहा छ कि ए हजुर यो महान रहस्यलाई? एउटा प्रश्न छ। फुल जस्तै फुल्यौं हामी यस धरतीको आँगनमा, ईश्वरकै स्वभाव झल्किने स्वरूप अनि सुन्दरतामा। फुल जस्तै फुल्यौं हामी यस धरतीकै आँगनमा, ईश्वरकै स्वभाव झल्किने स्वरूप अनि सुन्दरतामा। यस्तो सुन्दर जीवन दिनुहुने ईश्वरलाई पुज्न छोडी हजुर किन पुछौ प्रकृतिलाई? यस्तो सुन्दर जीवन दिनुहुने ईश्वरलाई पुज्न छोडी हजुर किन पुछौ प्रकृतिलाई? एउटा प्रश्न छ। हामी सबै मानिस जाति सृजना हौ ख्रीष्ट प्रभुकै, सृजियौ महिमा दिन सत्य येशू प्रभुलाई। हामी सबै मानिस जाति सृजना हौ ख्रीष्ट प्रभुकै, सृजियौ महिमा दिन सत्य येशू प्रभुलाई। यो सत्यलाई बुझी पापबाट मनलाई फर्काई स्वर्ग राजको निम्ति हजुर तयार बनौ प्रिय आज नै। यो सत्यलाई बुझी पापबाट मनलाई फर्काई स्वर्ग राजको निम्ति हजुर तयार बनौ प्रिय आज नै।
एउटा प्रश्न छ सबै मानिस जातिलाई, सृष्टिकै श्रेष्ठ प्राणीलाई। एउटा प्रश्न छ सबै मानिस जातिलाई, सृष्टिकै श्रेष्ठ प्राणीलाई। किन रचियो, कसले रच्यो हामीलाई? थाहा छ कि ए हजुर यो महान रहस्यलाई? किन रचियो, कसले रच्यो हामीलाई? थाहा छ कि ए हजुर यो महान रहस्यलाई? एउटा प्रश्न छ।
परमेश्वरको प्रेम अपार अटल अमर प्रेम, साँचो प्रेमले मलाई बोलायौ, चोखो प्रेमले मलाई अँगाल्यौ। साँचो प्रेमले मलाई बोलायौ, चोखो प्रेमले मलाई अँगाल्यौ। तिम्रो प्रेम कुनै मानिसले छोप्न चाहे तापनि छोपेर सक्ने होइन। संसारमा भएका थोकले तिम्रो प्रेम हटाउन सक्दैनन्, तिम्रो प्रेम मेटाउन सक्दैनन्। आकाश एउटा विशाल पन्ना बनुन्, समुद्र चाहिँ स्याही बनुन्, अनि पृथ्वीका जम्मै वृक्षहरू लेख्ने कलम बनुन्। प्रभु तिम्रो प्रेमको वर्णन गरेर लेख्न लागे पनि अटाउन सक्दैन त्यहाँ, अटाउन सक्दैन त्यहाँ। कति अनमोल प्रेम, आकार बिनाको तिम्रो प्रेम। प्रभु तिमीले धोकामा पार्नलाई ओठले मात्रै प्रेम गरेनौ। प्रभु तिमीले धोकामा पार्नलाई ओठले मात्रै प्रेम गरेनौ। आफ्नो प्राण प्रदान गरेर आफैलाई क्रुसमा झुन्ड्याई प्रमाण गरेर देखायौ। अविस्मरणीय प्रेम प्रभुको वर्णन गरेर म सक्दिन, यो ओठले बताउन म सक्दिन। आकाश एउटा विशाल पन्ना बनुन्, समुद्र चाहिँ स्याही बनुन्, अनि पृथ्वीका जम्मै वृक्षहरू लेख्ने कलम बनुन्। प्रभु तिम्रो प्रेमको वर्णन गरेर लेख्न लागे पनि अटाउन सक्दैन त्यहाँ, अटाउन सक्दैन त्यहाँ।
देउता भन्दा नजिकैको भूतै राम्रो, टाढाका देउता भन्दा नजिकैको भूतै राम्रो। भूतले बरु तर्साउँदै, भूतले बरु तर्साउँदै नजिक बसी साथ दिन्छ। देउताको त के कुरा उ कहाँ छ कहाँ, देउताको त के कुरा उ कहाँ छ कहाँ। टाढाका देउता भन्दा नजिकैको भूतै राम्रो। खटपट हुन्छ मण्डलीमा, अनमेल हुन्छ एक आपसमा, हामी आफै मिल्न सक्दैनौ, टाढाका देउता बोलाउँछौ। हो खटपट हुन्छ मण्डलीमा, अनमेल हुन्छ एक आपसमा, हामी आफै मिल्न सक्दैनौ, टाढाका देउता बोलाउँछौ। देउता आउँछ भुँडी हल्लाउँदै, राल चुहाउँदै, थुक निल्दै, खल्ती भर्न न्याय बिगार्छन्, दुष्टहरू सज्जन बनाउँछन्, निर्दोषहरू मारमा पर्छन्। हो निर्दोषहरू मारमा पर्छन्। आखिर हानि भो आफ्नै घरमा, सानो कुरो मिल्न नि अर्काकै भरमा, यसै कारण झुक्नु पर्यो अर्काकै कर्ममा। बाँच्नु पर्छ केवल हामी परमेश्वरको डरमा, टाढाका देउता भन्दा नजिकैको भूतै राम्रो, टाढाका देउता भन्दा नजिकैको भूतै राम्रो। भूतले बरु तर्साउँदै, भूतले बरु तर्साउँदै नजिक बसी साथ दिन्छ। देउताको त के कुरा उ कहाँ छ कहाँ, देउताको त के कुरा उ कहाँ छ कहाँ। टाढाका देउता भन्दा नजिकैको भूतै राम्रो। काँडाभित्र पनि फुल, मान्छे नहो हुन्छ भुल, घरका कुरा घरमै नमिलाई अर्कालाई गोहार्नु ठुलो भुल। हो काँडाभित्र पनि फुल, मान्छे नहो हुन्छ भुल, घरका कुरा घरमै नमिलाई अर्कालाई गोहार्नु ठुलो भुल। यो नि आगो त्यो नि आगो, सबै नै यहाँ हुन्छन् भाले, अरू मालिक आफू पाले, बुद्धि जति भुइँमा खसाले, यसरी नै इज्जत फाले, हो हो यसरी नै इज्जत फाले। आखिर खरानी भो आफ्नै देश, दैत्य परेछ साधुको भेष। यसरी नै बिग्रदैछ हाम्रो परिवेश, होस नगरे एक दिन निश्चय हुनु पर्ला शेष। टाढाका देउता भन्दा नजिकैको भूतै राम्रो, टाढाका देउता भन्दा नजिकैको भूतै राम्रो। भूतले बरु तर्साउँदै, भूतले बरु तर्साउँदै नजिक बसी साथ दिन्छ। देउताको त के कुरा उ कहाँ छ कहाँ, देउताको त के कुरा उ कहाँ छ कहाँ। टाढाका देउता भन्दा नजिकैको भूतै राम्रो।
छु जीवन नै प्रभुलाई, आभारी छु म त्यो महान प्रेमको। अर्पण छु जीवन नै प्रभुलाई। निराश उजाड मेरो यो शून्य जीवनमा, निराश उजाड मेरो यो शून्य जीवनमा, आशा बनी ख्रीष्ट आयो तिमी मेरो यो जीवनमा। आशा बनी ख्रीष्ट आयो तिमी मेरो यो जीवनमा। निराश उजाड मेरो।
व्यर्थै लाग्न थाल्यो संसार ख्रिस्टलाई पाएपछि, जिन्दगीको अर्थ बल्ल बुझे ख्रिस्टलाई पाएपछि। व्यर्थै लाग्न थाल्यो संसार ख्रिस्टलाई पाएपछि, जिन्दगीको अर्थ बल्ल बुझे ख्रिस्टलाई पाएपछि। बदलियो जिन्दगी ख्रिस्टको वचन सुनेपछि, बदलियो जिन्दगी ख्रिस्टको वचन सुनेपछि, शान्तिको आभास भयो ख्रिस्टलाई पाएपछि, शान्तिको आभास भयो ख्रिस्टलाई पाएपछि। व्यर्थै दुःख सुख आँसु हाँसोलाई नै जीवन ठान्थे, पैसालाई नै संसारमा ईश्वर मान्थे, पैसालाई नै संसारमा ईश्वर मान्थे। कति धोकापूर्ण थियो त्यो जीवन मेरो, कति धोकापूर्ण थियो त्यो जीवन।
मिथ्या साबित भयो जब ख्रिस्टलाई गरे ग्रहण। व्यर्थै लाग्न थाल्यो संसार ख्रिस्टलाई पाएपछि। ओठमा हाँसो भए पनि यो मन रोइरहन्थ्यो, साँचो शान्तिको प्यासी भई यो मन तडपिरहन्थ्यो। साँचो शान्तिको प्यासी भई यो मन तडपिरहन्थ्यो। कति निर शून्य थियो त्यो जीवन मेरो, कति निर शून्य थियो त्यो जीवन। खुसीको बसन्तै आयो जब ख्रिस्टलाई सुम्पे जीवन। व्यर्थै लाग्न थाल्यो संसार ख्रिस्टलाई पाएपछि। जिन्दगीको अर्थ बल्ल बुझे ख्रिस्टलाई पाएपछि। व्यर्थै लाग्न थाल्यो संसार ख्रिस्टलाई पाएपछि। जिन्दगीको अर्थ बल्ल बुझे ख्रिस्टलाई पाएपछि। बदलियो जिन्दगी ख्रिस्टको वचन सुनेपछि, बदलियो जिन्दगी ख्रिस्टको वचन सुनेपछि। शान्तिको आभास भयो ख्रिस्टलाई पाएपछि। शान्तिको आभास भयो ख्रिस्टलाई पाएपछि। व्यर्थै।
दिलको उदासी हटाई हृदय प्रफुल्लित गराउने येशूजी तारनहार, मेरो जीवन सहारा। दिलको उदासी हटाई हृदय प्रफुल्लित गराउने येशूजी तारनहार, मेरो जीवन सहारा, दिलको उदासी हटाई। पापको भारले दबिएर सदा तडपिरहन्थे, निराश उदास भएर मन मनमा रोइरहन्थे। पापको भारले दबिएर सदा तडपिरहन्थे, निराश उदास भएर मन मनमा रोइरहन्थे। स्वतन्त्रताको खोजमा सदा घुमिरहन्थे, केवल निराशाले सब ठाउँबाट फर्कन्थे। स्वतन्त्रताको खोजमा सदा घुमिरहन्थे, केवल निराशाले सब ठाउँबाट फर्कन्थे। दिलको उदासी हटाए हृदय प्रफुल्लित गराउने येशूजी तारनहार, मेरो जीवन सहारा, दिलको उदासी हटाए। अनुग्रहमा प्रभुले पुकार मेरा सुने, घिनलाग्दा पाप मेरा सब आफ्नै रगतले धोए। अनुग्रहमा प्रभुले पुकार मेरा सुने, घिनलाग्दा पाप मेरा सब आफ्नै रगतले धोए। समुद्र मुनि मेरा सबै पाप फालिदिए, अधर्म लाखौं लाख बादल झैं मेटाइदिए। समुद्र मुनि मेरा सबै पाप फालिदिए, अधर्म लाखौं लाख बादल झैं मेटाइदिए। दिलको उदासी हटाई हृदय प्रफुल्लित गराउने येशूजी तारनहार, मेरो जीवन सहारा, दिलको उदासी हटाए हृदय प्रफुल्लित गराउने येशूजी तारनहार, मेरो जीवन सहारा, दिलको उदासी हटाए।